भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले भरतपुर अस्पतालमा महिला बिरामीलाई बहिरङ्ग ओपिडी बिरामी दर्ता निशुल्क गर्ने निर्णय गरेसँगै भरतपुर अस्पतालले आजैदेखि यो सेवा प्रदान गरेको छ। अस्पतालमा ओपिडी सेवा लिन पुग्ने महिला तथा ज्येष्ठ नागरिकहरूले यो सेवा पाएको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले बताउनुभयो। उहाँका अनुसार विगतका वर्षहरूमा वार्षिक 2 लाख महिलाले अस्पतालमा उपचार गर्ने गरेका छन्, जसबाट करिब 60 लाख जति महानगरले अस्पताललाई भुक्तानी गर्नुपर्ने अवस्था आउने उहाँले बताउनुभयो।
भरतपुर महानगरपालिकाले हिजो 22 गते, जेठको 22 गते बोर्डको पहिलो बैठकले नै बोर्डको भन्नाले अब कार्य मेयरको र उपमेयरको पद बहालीको पहिलो निर्णय नै भरतपुर अस्पतालमा आउने ज्येष्ठ नागरिक र महिलालाई चाहिँ ओपिडी टिकट निःशुल्क भनेर चाहिँ निर्णय गरेको छ, जुन सराहनीय र स्वागतयोग्य कदम हो र स्वास्थ्यप्रतिको संवेदनशीलता बुझेको हामीले बुझेका छौँ। र हाम्रो 72-73 आर्थिक वर्ष 72-73मा 3,60,000 मध्ये 55% महिला गर्दा 1,98,000 महिलाहरूको सेवा दिएको देखिन्छ भने 73-74मा 1,86,000 महिलाले चाहिँ सेवा लिएको देखिएको छ। र यो सेवा गर्दाखेरि लगभग 60 लाख बराबरको चाहिँ महानगरपालिकाबाट ओपिडी टिकट निःशुल्क गर्दाखेरि पनि 60 लाख महानगरपालिकाले व्यवहार तिर्न देखिन्छ, जुन जनताप्रतिको, जनताको स्वास्थ्यप्रतिको चाहिँ संवेदनशीलता बुझेको चाहिँ हामीले महसुस गरेका छौँ। र लगत्तै अर्को चाहिँ ज्येष्ठ नागरिकहरू छ। ज्येष्ठ नागरिक भनेको तपाईँको 60 वर्ष अहिलेको उसले के भनेको छ भन्दाखेरि 60 वर्ष पुगेको ज्येष्ठ नागरिकले स्वास्थ्य र यातायातमा चाहिँ छुट पाउने 50%देखि पूर्ण र आंशिक छुट भनेर चाहिँ हाम्रो सामाजिक सेवा इकाइबाट पनि हामीले दिइराखेका छौँ। र तिनीहरूको ओपिडी टिकटको पनि अहिले चाहिँ पैसा नलाग्ने भयो आजको मितिदेखि। र तिनीहरू चाहिँ 30देखि 35%को चाहिँ हाम्रो आकलनमा आउँछ। सेवा लिन आउनेको 30देखि 35% चाहिँ ज्येष्ठ नागरिक चाहिँ हाम्रो हस्पिटलमा सेवा लिन आएको पाइएको छ।
आर्थिक अभावले उपचारमा समस्या कसैले पनि भोग्न नपरोस् भन्दै महानगरपालिकाको आन्तरिक स्रोतबाट वार्षिक 59,40,000 रुपियाँ बजेट विनियोजन गरिएको मेयर दाहालले बताउनुभयो। महानगरले गरेको निर्णय आफैमा स्वागतयोग्य भएको र टिकटमा मात्रै 30 रुपियाँ छुट दिएर धेरै राहत नहुने भन्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनीले अरू सेवामा पनि छुट दिनुपर्ने बताउनुभयो।
अत्यन्तै सराहनीय कुरा हो हैन। तर अब यसमा मलाई लाग्छ सबै सेवामा चाहिँ सहजता जरुरी छ। टिकट रुपियाँ 30 रुपियाँ मात्रै फ्री दिएर मान्छेलाई धेरै राहत चाहिँ हुँदैन, किनभने बिरामीलाई अल्ट्रासाउन्डको टिकट पैसा तिर्नै परेको छ, ल्याबमा तिर्नै परेको छ, लाइन बस्नु परेकै छ होइन। त्यस कारणले टिकट फ्री दिँदैमा सबै कुरा राहत त होइन, तर कतिपय मान्छेहरू यस्ता छन् जसले टिकट पनि काट्न नसक्ने खालका छन् र उनीहरूलाई हामीले अन्य सुविधाहरू फ्री दिइरहेछौँ भने उनीहरूलाई चाहिँ राहत पक्कै पनि हुन्छ।
त्यस्तै अस्पतालमा ढल निकासको समस्या रहेकाले दीर्घकालीन योजनाका साथ ढल निकासका लागि पनि महानगरले प्रयास थाल्नुपर्ने मरासेनीको भनाइ छ।